एबीसी टेलिभिजनको प्रोग्राम एबीसी विशेषमा स्वागत छ। म शारदा थापा। एबीसी टेलिभिजनमा विभिन्न प्रोग्रामहरूमध्ये हामी एबीसी विशेषमा विशेष कुराकानी गर्ने गर्दछौँ र विशेष व्यक्तित्वहरू स्टुडियोमा आउने गर्नुहुन्छ। र आजको एबीसी विशेषमा हामीले अलिकति फरक कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। र अहिले देशको यो चरम अभावको कारणले गर्दाखेरि जताततै एकदमै अस्तव्यस्त जीवनशैली हामी आफैले जिरहेका छौँ। यो समयमा सानो कुराले पनि जतिसुकै पीडा भए पनि एउटा मान्छेको अनुहारमा स्माइल ल्याउनको लागि आर्टिस्टहरूको मुख्य भूमिका हुन्छ। त्यसमा पनि नेपालको चर्चित कलाकारहरूको ठूलो भूमिका रहेको छ र तिनै चर्चित कलाकारहरू मध्ये यहाँले गेस गरिसक्नु भएको छ होला कसले सबैभन्दा बढी हँसाउनुहुन्छ, कसले चाहिँ सबैभन्दा बढी दर्शक श्रोताको मन जित्नु भएको छ भनेर। र यति बेला आजको विशेष कुराकानीमा हामी यही सन्दर्भमा कुराकानी गर्दैछौँ र देश तथा विदेशमा आफ्नो एउटा छुट्टै पहिचान बनाइसक्नुभएका, आफूलाई जुनसुकै रूपमा पनि एकदम सहज रूपमा ढाल्न सक्ने व्यक्तित्व र अहिले भर्खरैको कुरा गर्ने हो भनेदेखि विश्वमा नै एकदमै परिचित, जताततै उहाँको नाम चलि नै रहेको छ। विभिन्न रूप धारण गरेर उहाँले आफ्नो पहिचान बढाउँदै गइरहनु भएको छ। र सबैभन्दा पहिला मैले उहाँको नाम लिनुभन्दा अगाडि उहाँको यो भिडियो क्लिप्स हामी यहाँलाई देखाउँछौँ, त्यसपछि हाम्रो कुराकानी अगाडि बढाउनेछौँ एबीसी विशेषमा।
जन्मभूमि नेपालको सबैभन्दा उत्कृष्ट मित्रको निकृष्ट नाकाबन्दीको विरोधमा उपस्थित रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जय नेपाल। त्यसैगरी यो ऐक्यबद्धता र्यालीलाई समर्थन गर्न मैले थुप्रै देखेको छु केही हिन्दुस्तानी र दक्षिण एसियाली दाजुभाइहरू, उहाँहरूलाई पनि नमस्कारम, वाणक्कम, सलाम वालेकुम, सत श्री अकाल। त्यसैगरी thank you very much American and people from the globe who are here to show their solidarity to Nepal and Nepali who are suffering from blockade of Nepal's beloved neighbor India. Wow! अब मैले धेरै भन्नु छैन, मलाई यहाँ साथीहरूले प्रसङ्गवश म अमेरिकाको विभिन्न ठाउँमा रहेका नेपालीहरूलाई देश प्रेम संस्कृति प्रेमले जोड्न हिँडिरहेको बेला म हिजो कनेक्टिकटमा थिएँ। हिजो राति नै साथीहरूले होइन मनोजजी तपाईँ यहाँ बसेर हुँदैन, तपाईँ दौडिन छोडेर उडाएर यहाँ पठाउनु भयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। मसँग जम्मा तीनवटा मात्रै कुरा छन्। मलाई आयोजक साथीहरूले कान खुसुखुसु गर्दा मनोजजी डाइरेक्ट चाहिँ नभनिदिनु होला, खतरा छ स्थिति। हामी डाइरेक्ट भन्नेवाला होइनौँ, हामी प्रेमले भन्छौँ। हामी मेरा भन्ने तीनटा कुरा छन् जो तपाईँका कुरा पनि छन्, कुरा पनि हुन्। पहिलो कुरा, हामी नेपालीहरू भारत भूमि, भारतीय जनता र भारतीय स्वतन्त्रताको सम्मान गर्छौँ र भारतबाट हामी पनि त्यही अपेक्षा गर्दछौँ। नम्बर 2, नेपालीहरू संसारको जुनसुकै कुनामा रहुन्, जुनसुकै भाषा बोलुन्, जुन देशको नागरिकता लिउन्, तर आफ्नो मूल भूमि जहाँ पहिलो पटक पाइला टेक्यो धरतीमा, त्यो धरतीले दुःख पाउँदा एक भएर उपस्थित हुन्छन् भन्ने उदाहरण हो। नम्बर 3, यो मधेसको विरोध, भारतको विरोध, नेपालको समर्थन भन्दा पनि नेपालको सार्वभौमिकता, नेपाली भाषा संस्कृति र देशका रिसोर्सहरूको संरक्षण र नेपालमा भइरहेका विभिन्न भाषाभाषी जात जातिका आन्दोलनलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ, तर त्यसका नाममा विदेशीसँग झुक्नु हुँदैन भन्ने सन्देश पनि हो। त्यसैले मैले त भन्दै आएको छु, मोदीजी आप कहते थे नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है, लेकिन आज रोटी खाने का आटा सीमाना में सड़ रहा है और नेपाल का बेटा बेटी भूख से मर रहा है। रोटी बेटी का मतलब ये नहीं हो सकता। आप कहते थे संविधान बनाने के लिए ऋषि मन चाहिए, लेकिन जब नेपाल में संविधान बना, सीमाना में जो नाकाबंदी हो रहा है, ऋषि मन वाले आदमी ऐसा नहीं कर सकता। आप कहते थे नेपाल को हिट कर दूंगा, हाईवे, हाईवे और ट्रांसवे, लेकिन आज नेपाल का हाईवे, इंडस्ट्री, हाईवे और ट्रांसपोर्टेशन बंद में है। इसीलिए आपका HIT hit नहीं चाहिए, हमें फिट रहना छोड़ दिए। फिट यानी कि फ्रीडम इन ओन टेरिटोरी। यो
दर्शकवृन्द, यो भिडियो क्लिप्स यहाँले हेरि नै हाल्नुभयो र आज स्टुडियोमा हामीसँग हुनुहुन्छ मनोज गजुरेल, जो भर्सटाइल आर्टिस्ट, र उहाँसँग आज हामी विशेष कुराकानी गर्दैछौँ एबीसी विशेषमा। स्वागत छ यहाँलाई।
नमस्कार।
मोदीलाई ऋषिमनले हिट बनाइदिनु भएन?
होइन, उहाँ आफै पनि हिट हुनुहुन्थ्यो, झन् पछिल्लो गतिविधिले झन् आफै हिट हुनुभयो।
यहाँलाई पनि नेपालमा मोदीप्रति जुन नकारात्मक एउटा इम्प्रेसन पर्यो अहिले नेपालीहरूको होइन, त्यो टाइममा मनोज गजुरेलले झनै हिट बनाइदियो भन्ने खालको कुराहरू पनि आइरहेको थियो, के भन्नुहुन्छ?
म हास्य व्यङ्ग्य कलाकार हुँ। हामीलाई त के सपना हुन्छ भने संसारका सबै राजनेताहरू शिष्ट हुन्, एउटा छिमेकीले अर्को छिमेकीलाई सम्मान गरोस्, प्रत्येक देशका सार्वभौमिकतालाई अर्को देशले सम्मान गरोस्, त्यहाँका राष्ट्रपति प्रधानमन्त्रीहरूले एकअर्कालाई सम्मान गर्नु, व्यङ्ग्य गर्नु नपरोस्। तर दुर्भाग्य संसारका राजनीतिज्ञहरू, संसारका राजनीतिक शक्तिहरूले हामीलाई बाध्य भएर व्यङ्ग्य गर्न बाध्य बनाइदिनुहुन्छ। त्यसमा मेरो के दोष?
दर्शकवृन्द, अहिले भर्खरै हामीले जुन भिडियो क्लिप्स देखाएका थियौँ, यो अमेरिकाको व्हाइट हाउस अगाडि प्रदर्शन गरिएको भिडियो रहेको थियो र मनोज गजुरेलजीले व्यङ्ग्यात्मक रूपमा चाहिँ एकतामा बाँधिनुपर्छ, छिमेकी बीच चाहिँ मनमुटाव राख्नु हुँदैन भन्ने खालको सन्देश बोकेर देखाइएको भिडियो थियो। र मनोजजी भर्खरै फर्किनु पनि भएको छ, 1.5 महिना लामो टुर सकेर, अमेरिकाको टुर सकेर होइन। विश्वले यति बेला नेपाल र भारतको सम्बन्धलाई कसरी लिएका रहेछन् त यहाँले के पाउनुभयो?
मैले अमेरिका र क्यानाडाका थुप्रै सहरहरूमा नेपालीहरूसँग त भेट हुने नै भयो। नेपालीहरू बाहेक नेपाल देशलाई, नेपाली संस्कृतिलाई र नेपाली जनतालाई माया गर्ने थुप्रै विदेशीहरू भेटेँ। उहाँहरू स्वभावतः नेपालको पाराभन अधिकार जुन गुमिरहेको छ, नेपाली जनताले चरम मानवीय सङ्कट भोगिरहेका छन्, त्यसमा उहाँहरू एकदम चिन्तित हुनुहुन्छ। त्यसमा पनि अझै भन्ने हो भने थुप्रै भारतीय दर्शकहरू मेरो कार्यक्रम हेर्न आउनुभएको थियो, उहाँहरू झन् चिन्तित हुनुहुन्छ। नेपाल र भारत बीचको यति लामो सम्बन्ध, भाषा संस्कृतिको सम्बन्ध के कारणले यसरी अप्ठ्यारोमा पर्यो, किन नेपालप्रति यस्तो खालको गतिविधि भइरहेको छ, उहाँहरू बढी चिन्तित हुनुहुन्थ्यो। त्यसले गर्दा मैले धेरै ठाउँ भन्दै आएको छु, हाम्रो व्यङ्ग्य, नेपालीहरूको आक्रोश भारत भूमि, भारतीय जनता र भारतीय सार्वभौम सत्ताप्रति होइन। हामी यी तिनैवटा चिजलाई सम्मान गर्छौँ, मात्रै त्यही सम्मान त्यहाँबाट पनि हामीलाई हुनु पर्यो। उहाँहरूको भनाइ पनि यही छ।
र अहिले यो भारत र नेपालको जुन सम्झौता, राजनीतिक कुराहरू यहाँले जुन अपडेट गराइरहनुहुन्छ व्यङ्ग्यात्मक रूपमा होइन, यहाँको कुराले कसैको मन दुख्दैन, पीडा नै भए पनि व्यङ्ग्यात्मक शैलीबाट जुन प्रेजेन्ट गर्नुहुन्छ, त्यसरी प्रेजेन्ट गरिरहँदाखेरि यहाँ आफूलाई चाहिँ के लाग्छ? यो सम्झौता गर्नको लागि घरि हाम्रो नेताहरू दिल्ली पुगिरहेका हुन्छन्, घरि नेपालमा कहाँ बसिरहेका हुन्छन्, के भन्नुहुन्छ यहाँ?
अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यता या उता होइन, अब दिल्ली वा बेजिङ, वासिङटन डिसी वा चाहिँ नि मस्को, सम्बन्ध त बढाउनुपर्छ होइन, तर सेन्टर चाहिँ काठमाडौँ हुनुपर्छ। हामीले राज्यलाई, हाम्रो देशलाई यसलाई विश्वास नगरेर सम्झौता सम्बन्धको साँचो अरूतिर छ भन्ने सोच्यौँ भने स्वभावतः अरूले हामीलाई प्रयोग त गर्छ नि। त्यसैले मैले त पहिलेदेखि भन्दै आएको छु, दिल्ली नगई घिउ नपच्ने हाम्रा देशका सिल्लीलाई, दिल्ली नगई घिउ नपच्ने हाम्रा देशका सिल्लीलाई दान दिएर खेद्न पाए हुन्थ्यो दिल्ली नै। तर के गर्नु, दिल्ली नगई घिउ पच्दैन।
यहाँले विश्लेषण गरिरहनुहुन्छ, यहाँको स्तम्भहरू आइरहेको हुन्छ होइन, त्यसरी विश्लेषण गर्दाखेरि अहिलेको देशको राजनीतिलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
म धेरै ठाउँ भन्ने गर्छु, विश्लेषण दुई प्रकारका हुन्छन्, एउटा रियल विश्लेषण, अर्को गजुरियल विश्लेषण।
गजुरेल
रियल विश्लेषक म होइन, म कलाकार हुँ, म गजुरियल विश्लेषण गर्छु। हामी गजुरियल विश्लेषण गर्दाखेरि अब हामीले अब के अरे हिन्दी गीत सुन्न छोडेर चिनिया गीत सुन्छौँ भन्ने खालको विश्लेषणहरू गयौँ भने दुःख पाउँछौँ, होइन? यसबाट रिस उठ्यो भने त्यससँग लाग्ने, त्यससँग भोलि रिस उठ्यो अर्कोसँग लाग्ने, अर्कोसँगले भोलि नगर्ला अर्कोसँग लाग्ने अथवा अर्को मन पराउने, यो पाटोलाई हामीले बन्द गर्नुपर्छ, होइन? सबभन्दा पहिला देश हो, होइन? बरु देशकै गीत गाउनुपर्छ, होइन? विश्वकपको मैदान होइन सार्वभौम देश, दुनियाँ आउने छिर्के लाउने काला गोरा फेस। विश्वकपको मैदान होइन सार्वभौम देश, भाउजूको दाइजो दाईको अंश होइन देश, भिन्न जाति भिन्न भाषा तर झन्डा हाम्रो एक। यो भाव राख्नुपर्छ भन्ने गजुरियल विश्लेषण छ।
यो गजुरेली विश्लेषण जुन हामीले यति बेला सुन्यौँ, सुनिरहेका नै छौँ होइन, यसरी सुनिरहँदाखेरि गजुरेली विश्लेषणमा चाइनापट्टि जानु हुँदैन भन्ने इन्डिरेक्टली एउटा भाव हो
नै सबैतिर जानुपर्छ। म त कस्तो भने
अनि यताबाट उता, उताबाट उता हुँदैन भनेपछि।
नै सम्बन्ध सबैसँग राख्ने, होइन? भन्छन् नि, सबैका कुरा सुन्ने र सबैका कुरा राम्रा राम्रा लिने, होइन? अनि निर्णय आफ्नो गर्ने। त्यस कारणले गर्दाखेरि म त कहिलेकाहीँ के भन्छु भने अहिले पो हामी दक्षिणतिरको छिमेकबाट केही समस्या आए त्यो कारणले हामी उत्तरतिर ढल्क्यौँ भने के थाहा भोलि सबैले हेर्ने भनेको त आफ्नो देशलाई केन्द्रमा राखेर गर्ने हुन्, होइन? अनि भोलि यदि कुनै हिसाबले हाम्रो कारणले उता अप्ठ्यारो पऱ्यो भने स्वभावतः उसले हामीलाई प्रायोरिटी दिँदैन। त्यसले गर्दा हामीले पहिला हामी आफू आफूमा मिलेर, होइन, हाम्रो एकता बलियो बनाए पछाडि अनि दोस्ती गाँस्ने, अँगालो मार्ने हो। हामी आफूमै चाहिँ कुटाकुट छ, मारामार छ भने यता या उता लागिरहँदाखेरि त्यसले समस्या पार्छ भन्ने कुरो मात्रै हो मेरो। अब म फेरि राजनीतिक विश्लेषक होइन, म कलाकार हुँ। मैले आफ्नो कलात्मक हिसाबले मान्छेलाई खुसी बनाउने हो। अहिले यति सोध्नु न मलाई, किन मलाई विवादमा ल्याउन चाहनुहुन्छ?
दर्शकवृन्द, यति बेला हामीसँग मनोज गजुरेल हुनुहुन्छ, हास्य कलाकार। उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। वरिष्ठ हास्य कलाकार, उहाँले देश विदेशका जो जहाँ रहनु भएको छ उहाँ गएर एकदम मजाले जस्तोसुकै पीडाको समयमा पनि सबैको अनुहारमा स्माइल ल्याउने काम गरि नै रहनु भएको छ। हुन त कलाकारहरूको एउटा पाटो हुन्छ, त्यो उहाँमा पनि रहेको छ। र गजुरेली विश्लेषणको कुरा हामीले यति बेला गरिरहेका छौँ। गजुरेली विश्लेषणको कुरा चलिरहँदाखेरि यहाँले अहिले जुन चरम नाकाबन्दीको हामीले समस्या भोगिरहेका छौँ, यहाँले आफैले पनि भोगिरहनु भएको छ। जुन चरम नाकाबन्दी भयो त्यो टाइममा यहाँ अमेरिकाको टुरमा हुनुहुन्थ्यो, अमेरिका क्यानाडा, त्यसपछि फेरि
होइन, त्यस्तो नाकाबन्दी सुरु भइसकेको थियो। नाकाबन्दी सुरु भइसके पछाडि हामी सिस्नुपानी नेपाल हास्य व्यङ्ग्य सदनले मोदीसँग मनका कुरा भनेर हामीले एउटा सो गऱ्यौँ कि नेपालका कविहरूले व्यङ्ग्य गर्नुभयो, मोदी दादालाई चिठी पठाउनु भयो, उहाँहरूलाई गीत सुनाउनु भयो।
मनका कुरा
त्यस पछाडि हामीले एउटा व्यङ्ग्यात्मक रूपमा पूजा अर्चना पनि गऱ्यौँ कि यो सद्बुद्धि फिरोस्, एउटा छिमेकप्रतिको मैत्री भावमा रास किन आयो, त्यसको स्वविश्लेषण होस् भनेर व्यङ्ग्य पनि गऱ्यौँ। त्यस पछाडि बिचमा एक महिना डेढ महिना जति बाहिर रहेँ, फेरि गर्दैछु, फेरि आइरहेको छु। आजै पनि
त्यो समयमा र बाहिर गएर आइसकेपछि चाहिँ के फरक पाउनुभयो त नेपालीको मुहारमा?
म अहिले बालकोटबाट आउँदैछु, गाडी चढेर, माइक्रो चढेर आउँदैछु। तपाईँलाई एउटा कुरो ठ्याक्कै उदाहरण बताइदिउँ। हामी भिडभाड थियो, एकजना महिला हुनुहुन्थ्यो, उहाँसँग उहाँले मलाई चिन्नुभयो अनि कहाँ हो तपाईँको घर? मेरो कौशलटारमा। अनि उहाँ यति हाँस्नुभयो, कहाँ जानुभएको भनेको सुन्नुहुन्छ, मेरो घर भुइँचालाले भत्काइदिएको थियो, होइन? म अब त्यो घर निर्माणका लागि म इन्जिनियरसँग कुरा गर्न जाँदैछु। भनेको अर्थ अब भूकम्प, होइन, नाकाबन्दी कम्पले त्रासमा पारेको, तनावमा पारेको मान्छे पनि जे होस् हाँसिरहेछ, होइन, हाँसिरहेछ। त्यो कारणले गर्दाखेरि यो नेपालीहरूको स्वभाव थोरै सानो कुरामा पनि खुसी हुन्छ। म 5 दिन पहिला डन्डेलधुरामा थिएँ, त्यहाँ म कार्यक्रम प्रस्तुतिको लागि गएको थिएँ। हजारौँ नेपालीहरू उपस्थित हुनुहुन्थ्यो। अभाव थियो, गाडीमा पेट्रोल थिएन, मान्छे हिँडेर आउनुभयो, भरे फर्किने टुङ्गो थिएन। भनेको अर्थ मान्छेमा एक खालको आशा छ अझै पनि। किनभने म देख्छु हामी नै हो जे भन्दा पनि सरकारलाई आक्रमण गर्थ्यौँ हामी, होइन? घरमा तरकारीमा नुन लागेन भने पनि सरकारलाई गाली गर्ने, होइन? अनि त्यहाँबाट चाहिँ कुखुराले चाहिँ धान खाइदियो भने सरकारलाई गाली गर्ने, कालो झन्डा निकालिहाल्ने, टायर पोलिहाल्ने, सिसा फुटाइहाल्ने, गाडीमा आगो लगाइहाल्ने। तर यस्तो चरम अभाव छ नाकाबन्दीको कारणले, र पनि जनता कुल छ, शान्त छ। तर यसको कारण चाहिँ मैले के बुझेँ भने जनताले सार्वभौमिकताका लागि, स्वाधीनताका लागि, आफ्नो अधिकारका लागि देशभित्रका समस्या देशभित्रै मिलाउनु पर्छ भनेर सुझाव दिनका लागि सरकारलाई सहयोग गरेको हो यो। इतिहासमा सायद पहिलो पटक होला जनताले राज्यलाई यति दह्रोसँग समर्थन गरेका छन्। र मैले हिजो मात्रै फेसबुकमा स्ट्याटस देखेको थिएँ, यो जनताको सहनशीलता भनेको सरकारलाई, राज्यलाई सहयोग हो, स्वाधीनताका लागि आफूले गरेको त्याग हो। सरकारले जनताको यो सहयोगलाई सम्मान गर्नुपर्छ। कुनै पनि खालका गोप्य सन्धि सम्झौता जसले जनताको हृदयमा चोट लागोस्, देशको हृदयमा चोट लागोस्, सुदूर भविष्यमा देशको स्वाधीनतामा आँच आउने कुनै पनि खालका गोप्य सम्झौता गर्यो भने अहिले शान्त रहेको जनता थाहा छैन त्यसले भोलि के गर्छ।
यहाँले पशुपतिमा पूजा गर्नुभयो मोदीको रूप धारण गरेर, त्यसै गरी मोदीसँग मनका कुरा भनेर कविता सुन्नुभयो, उत्तर दिनुभयो, त्यसपछि यहाँ विभिन्न जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ क्यारिकेचर गर्नुभयो होइन। त्यो गर्दाखेरि नेपाली जनतामा जो मोदीप्रति चाहिँ पहिला एकदमै विश्वस्त थिए र अहिले मनोज गजुरेलको त्यो गजुरेली मोदी देखेर कस्तो खालको चाहिँ एक्सप्रेसन देखाए यहाँलाई?
यस्तो छ, मूल कुरो मोदी मोदी भनिरहँदा हामीले मोदी व्यक्तिको कुरो होइन, व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ। मोदीजी बडो आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँको अभिव्यक्तिमा दम छ होइन, शब्दमा जुन भित्रबाट आवाज निकाल्नुहुन्छ, उहाँको ड्रेसअपका कुरा गर्नुहोस्, मान्छेलाई कन्भिन्सिङको पावर हेर्नुहोस्, व्यक्तिगत रूपमा हामीले त्यसरी जान मिल्दैन। तर मोदी भनेको व्यक्ति हुनुहुन्न होइन, एउटा हाम्रो सबैभन्दा नजिकको, हामीले विश्वास गरेको, हामीसँग उहाँकै शब्दमा भन्दा रोटी बेटीको सम्बन्ध भएको मुलुकको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ होइन। र हामीले के फिल गर्यौँ भने विभिन्न कारणले, मतलब कारक तत्त्व जे देखाइए पनि अहिले जुन अघि त्यो मोदीजी भन्दै हुनुहुन्थ्यो नि, मनोज मोदी भन्दै हुनुहुन्थ्यो नि, आप कहते थे नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है, लेकिन आज रोटी खाने का आटा सीमाना में सड़ रही है और नेपाल का बेटा बेटी भूख से मर रही है। इसको रोटी बेटी का संबंध नहीं कहा जा सकता है। संस्था हो र हाम्रो व्यङ्ग्य व्यक्तिलाई होइन, व्यङ्ग्य भनेको प्रवृत्तिलाई हो। त्यसो हुँदाखेरि यो जुन हाम्रो देशले भोगिरहेको छ यो समस्या, त्यसमा केही न केही एउटा त्यो संस्थापन पार्टबाट हामीले दुःख पाइरहेको हो।
गजुरेली मोदीको जुन क्यारिकेचर थियो यसले त भारतमा पनि तहल्कै मच्यायो।
मैले एउटा पेज हेरेको थिएँ, पेजमा पशुपतिको मोदी पूजाको भिडियो हालेको थियो, हजारौँ लाइक, हजारौँ सेयर, हजारौँ कमेन्ट आएका थिए। त्यो पेज अनअफिसियल सुब्रमण्यम स्वामी भन्ने पेज थियो र त्यहाँ लेखिएका कमेन्टहरूमध्ये 10% चाहिँ स्वभावतः भनौँ न विभिन्न खालका हुन्छन्, त्यो मेरो विरोधमा थियो होला होइन, तर 90% कमेन्ट चाहिँ यो जुन कूटनीतिक रूपमा असफल भयो अहिलेको संस्थापन पक्ष भारतको होइन, त्यसले गर्दाखेरि नेपाल जस्तो नजिकको मित्रको कहाँ चित्त दुखो, त्यसका लागि हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ भन्ने खालका कमेन्टहरू। भनेको भारतका जनताहरू साँच्चै भन्नुहुन्छ भने 90 करोड, मतलब 100 करोड जनता छन् भने अब 90 करोड जनताहरू स्वभावतः नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रता, नेपालले पाउने पारवन अधिकारको बारेमा सचेत छन्। तर जहाँ निर्णयको तहमा रहनुपर्ने भयो त्यहाँ कन्फ्युजन भयो कि भन्ने मलाई लाग्छ। एउटा चिज जस्तो म न्युयोर्कमा थिएँ, न्युयोर्कमा त्यहाँ TV84 भन्ने च्यानल रहेछ, अमेरिकन च्यानल, सिख समुदायले चलाएको ज्यादै लोकप्रिय टेलिभिजन च्यानल। त्यो च्यानलले मेरो त्यहाँको एउटा नेजा भन्ने संस्थाले गरेको थियो सो, त्यो सोको होल प्रोग्राम खिचेर टेलिभिजनले एयर गर्यो। त्यहाँ थुप्रै विदेशीहरू, खास गरी हिन्दुस्तानी दर्शकहरू मेरो कार्यक्रम हेर्न आउनुभएको थियो होइन। त्यसले गर्दाखेरि पनि हामी यो कुनै व्यक्तितिर नजाउँ, यो प्रवृत्तिको कुरा हो र मेरो धर्म पनि हो। किनभने हास्य व्यङ्ग्यमा दुईटा चिज हुन्छन्। हामी हास्य व्यङ्ग्य भनेको त कर्म हो भन्छन् नि, कर्म मात्रै होइन हास्य व्यङ्ग्य, धर्म पनि हो। यसको कर्म चाहिँ विकृति र विसङ्गतिलाई प्रहार गर्नु हो भने यसको धर्म चाहिँ देशले दुःख पाएको बेला, व्यक्तिलाई समस्या भएको बेला, जनताले विभिन्न कारणले पीडा पाइरहेको बेला त्यो पीडाबाट मुक्तिका लागि कहिले जुलुसमा पनि निस्किनु पर्ला, हास्य व्यङ्ग्य कलाकारले म त कलाकार मात्रै हुँ भनेर बसिरहने स्थिति हुँदैन यस्तो बेलामा। त्यसले गर्दा म कहिलेकाहीँ के भन्छ, I am not comedian actor, I am comedian activist. तपाईँ मलाई कहिलेकाहीँ जुलुसमा पनि देख्नुहोला, कहिलेकाहीँ हँसाइरहेको देख्नुहोला, कहिलेकाहीँ आर्टिकलमा देख्नुहोला, कहिले कविता भनिरहेको देख्नुहोला। त्यसले गर्दाखेरि हास्य व्यङ्ग्यको धर्म र कर्म सँगसँगै लिएर जानुपर्छ यो बेला। र म अहिले कर्म सँगसँगै हास्य व्यङ्ग्यको धर्म पनि निर्वाह गरिरहेको छु।
मनोजजी, जुन हास्य व्यङ्ग्यको कर्म मात्र नभइकन धर्म पनि हुनुपर्छ भनेर मान्यता अनुरूप यहाँ अगाडि बढिरहनु भएको छ नि, अहिले नाकाबन्दीको विरोध यहाँले किन गरिरहनु भएको छ? त्यो पनि कसैको लागि धर्म हुन्थ्यो होला नि यहाँले गरिदिँदाखेरि, समर्थन गर्दाखेरि।
यो तपाईँले मलाई यो व्यङ्ग्यै जस्तो लाग्यो मलाई। अब विरोध समर्थन होइन, न्यायको पक्षमा सत्यताको पक्षमा बोल्नुपर्छ। विरोध र समर्थन कुरै हुँदैन। हामी त विरोध भन्ने शब्दै नेगेटिभ नल्याउनु न, होइन, सत्यको समर्थन गर्नुपर्छ भन्ने चिज हो। र यो भनिरहँदा एउटा चिज चाहिँ के बिचमा सम्बोधन गर्नुपर्छ भने नेपालका आन्तरिक समस्या छन् होइन।
व्यङ्ग्य
मैले धेरै नेपालीहरू विभिन्न जात धर्म क्षेत्र सम्प्रदायका जनताहरू बिचमा आफ्नो प्रस्तुति दिएको छु, उहाँहरूका हृदय पनि छामेको छु। साँच्चै भन्छ उहाँहरूले पनि मलाई भन्नुहुन्छ, उहाँका कुरा पनि मैले लिएको छु। नेपाली जनताका भाषिक, जाति, क्षेत्रीय थुप्रै कुरा सम्बोधन गर्न बाँकी छ होइन, ती सम्बोधन गर्नुपर्छ। म मेरो कलाकारितामा पनि देख्छु है, मेरो कलाकारिता त्यहाँ मैले प्रस्तुति दिन्छु। तर त्यो गरिरहँदाखेरि हामीले हाम्रो देशको अस्तित्व, हाम्रो राष्ट्रिय एकता, सामाजिक सद्भावलाई पनि ध्यान दिएर गर्नुपर्छ होइन। हामी एक बिचमा सम्झौता हुनुपर्छ। म एउटा घटना सुनाउँछु तपाईँलाई, रमाइलो कुरो। म धेरै पहिला 10 वर्ष पहिला सिक्किममा कार्यक्रम गर्न गएको थिएँ। अनि सिक्किममा एकजना मिनिस्टर हुन्थ्यो, भर्खर 28-30 वर्षको मन्त्री, पावर मिनिस्टर, नाम सम्झिन्छु हिस्से लाचुङपा भन्ने है, पावर मिनिस्टर। अनि उहाँले भनेको कुरो सम्झिन्छु क्या म। मैले त्यहाँ गिरिजा गणेशमानको क्यारिकेचर गरेको थिएँ धेरै पहिला। अनि मेरो सो त्यहाँ एकदम लोकप्रिय भयो। तर कार्यक्रम सकेर फर्किने बेला मलाई ती मिनिस्टरले के भने थाहा छ, अनि गजुरेल तिमीलाई एउटा कुरो भन्छु ल भन्यो, भन्नु न भन्यो, तिमीले नेपालको नेताहरूलाई त व्यङ्ग्य गर्यो, हामी खुब हाँस्यो होइन, तर एउटा कुरो के भने नि, तिमीले आफ्नो देशको कुरो अर्कोको देशमा नसुनाऊ उनीहरूलाई, आफ्नो कुरो आफैभित्र मिलाउ न। तिमीले आफ्नो भित्रको समस्या आफ्नो नेता आफू आफू बसेर व्यङ्ग्य गर्यौ भने त्यो व्यङ्ग्य हुन्छ, तर आफ्नो घरको कमी कमजोरी अर्कालाई सुनायो भने त तिम्रो कमजोरी थाहा पाउँछ नि त, अर्कालाई नसुनाऊ। यो चिजबाट म निकै प्रभावित भएको छु र हाम्रा कुरा हामी मिलाउने हो, राम्रा कुरा हामीले मिलाउने हो। र मेरो जहिले पनि देशभित्रका राजनीतिक शक्ति, जनता, पार्टीहरूप्रति आन्तरिक हिसाबले जब अरूसँग कुरा गरिन्छ आन्तरिक हिसाबले व्यङ्ग्य हुन्छ, तर अरूसँग कुरा गरिरहँदाखेरि मैले मेरो देशको गोपनीयता, मेरो देशको सार्वभौमिकता र मेरो देशको राष्ट्रियतालाई चाहिँ केन्द्रमा राख्नुपर्छ। जसरी अरू देशले जतिसुकै नेपालको हितमा नेपाल बहुत दुःख पायो भने पनि उहाँहरूले पहिला आफ्नो देशलाई केन्द्रमा राखेर सोचेको हुन्छ। त्यो चाहिँ हामीले गर्नु जरुरी छ। त्यसका लागि पनि एउटा सचेतनाको आवश्यकता छ र मेरो प्रयास चाहिँ त्यतातिर हुन्छ।
ओके, अघि भर्खरै यहाँले भन्नुभएको थियो म कमेडियन एक्टर मात्र होइन, सोसियल एक्टिभिटिस्ट पनि हो भनेर होइन, कसरी यहाँले चाहिँ त्यो कुराहरूलाई म्यानेज गरिरहनु भएको छ?
सिस्नो पानी नेपाल भन्ने हाम्रो संस्था छ, यो गैर नाफामूलक संस्था। हामी विभिन्न कार्यक्रम गर्छौँ, एन्टी करप्सन, त्यसै गरी शिक्षा स्वास्थ्यको क्षेत्रमा काम गरिरहेछौँ, राष्ट्रिय सतर्कता केन्द्रसँग, त्यसै गरी एमनेस्टी इन्टरनेसनलदेखि लिएर टिआई लगायतका संस्थाहरूसँग मिलेर हामीले विभिन्न ठाउँमा जनचेतनाका कार्यक्रमहरू गर्छौँ। हामी हास्य व्यङ्ग्य साहित्य मार्फत मान्छेहरूलाई, जस्तो जोकले त एकछिन हाँसिन्छ होइन, मान्छेको शरीरमै आफ्नो चेतनामै रहेको हाँसोको जुन मनोभाव हो, हाँसोको जुन विज्ञान हो, त्यसलाई जागृत गराउन हामी शिविरहरू, सेमिनार पनि चलाउँछौँ। त्यो बाहेक अघि पनि यहाँलाई मैले जानकारी गरेँ, सिस्नो पानी नेपालले विभिन्न चाडपर्व अस्ति देउसी हामीले खेल्यौँ, उनीहरूमा व्यक्तिगत रूपमा उपस्थित थिइनँ, तर त्यो म्यानेज हामीले गऱ्यौँ भनेको संस्थागत हिसाबले गरिरहेछौँ र त्यसमा सबै साथीहरू जोडिनु भएको छ, जस्तो कि तपाईँ हामी सबै जोडिएका छौँ।
दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजन। एबीसी टेलिभिजनमा एबीसी विशेषमा हामीसँग हुनुहुन्छ वरिष्ठ हास्य कलाकार मनोज गजुरेल। उहाँसँग हामीले यति बेला समय सान्दर्भिक कुराकानी गरिरहेका छौँ र उहाँका कुराहरू जति सुन्यो उति सुनौ लाग्छ। र अब फेरि मनोजजीतर्फ म जाँदैछु। यहाँले अब यति लामो समय यो क्षेत्रमा बिताइसक्नु भएको छ होइन, यहाँले थुप्रै नेताहरूको क्यारिकेचर गर्नुहुन्छ, थुप्रैको भेष जस्तो छ त्यस्तै हुबहु बनाउनुहुन्छ होइन। त्यो बनाउँदाखेरि कुनै नेताले तपाईँलाई कुनै हुन्छ नि मन बिझाएको अर्थात् एकदमै प्रोत्साहन दिएको त्यस्तो घटना कुनै छ?
होइन, म त सपना नै के देख्छु भने उहाँहरूले सकारात्मक लिनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने मेरो प्रयास सकेसम्म व्यक्तिगत कुराहरू अनि पारिवारिक कुराहरू, घरायसी कुराहरू र जसको व्यक्तिको मानमर्दनका कुराहरू हुने खालको स्क्रिप्टलाई म सकेसम्म एभोइड गर्छु होइन। अनि त्यसो हुँदाखेरि मेरो विचारमा उहाँहरूले अब बाहिर चाहिँ राम्रै भन्नुहुन्छ, जस्तो प्रचण्डजीले मेरो कार्यक्रम हेर्नुभएको छ, हो मनोजजी मने यस्तो कला र विचारको मने फ्युजन भएको प्रतिभालाई जन्माउने बाबुआमा कस्ता होलान् होइन। अनि भन्नुभएको छ। अब केपीजीको पनि म आवाजमा नकल गर्थेँ पहिला सुरु सुरुमा, किनभने गेटअप मिलेन सरी, किन म त्यतिखेर मोटो थिएँ, उहाँ पातलो हुनुहुन्थ्यो, उहाँ त अहिले भइसक्नुभयो, मोटाउनु भएको छ। अनि
कसैको पनि मिल्दैन, कसैले सक्दैन मेरो आवाज निकाल्न।
होइन धेरै गर्नुहुन्छ। अनि गिरिजा बाबुले पनि भनेको सम्झन्छु म। अनि मेरो चाहिँ सुशीलमा पो आएछ, गिरिजा बाबुले भनेको सम्झन्छु। अब मेरो चाहिँ क्यारिकेचर गर्ने बेला भएन, उहाँले हेर्नु भएको रहेनछ कि होइन, ए मैले तपाईँको आवाजमा गरिसकेँ होइन। भनेको अर्थ एउटा संस्था हो नि त उहाँहरू होइन, संस्था हो। त्यो कारणले गर्दाखेरि सायद खुसी हुनुहुन्छ होला, सुधार्ने मौका पाउनुहुन्छ होला, र हामीले पनि केही सिकिरहेको होला। तर हाम्रो पनि दायित्व चाहिँ के हुनुपर्छ भन्दाखेरि हास्य व्यङ्ग्य गर्ने, हँसाउने भन्दैमा एउटा त्यसको दायरा, बोल्न हुने नहुने, कसैको व्यक्तिगत मानमर्दन भइरहेछ कि छैन, त्यतातिर पनि ध्यान दियो भने मेरो विचारमा दुवै पक्षले जित्छ, विन विन सिचुएसन हुन्छ, प्रस्तुतकर्ता र जोसको प्रस्तुत गरिन्छ त्यो व्यक्तिबिच।
तर धेरै हास्य कलाकारहरूलाई ब्लेम चाहिँ यो लाग्ने गर्दछ कि जो कसैको पनि केही कुरा पनि बाँकी नराख्ने होइन, अरूको खेदो पाइलो खनेर अरूलाई उडाएर चाहिँ आफ्नो चाहिँ पहिचान दोकान चलाउने भनेर पनि भन्ने गर्छन्।
दोकान चलाउने, त्यही त भने मैले, आफूलाई सम्पादन गर्नुपर्छ। यो मेरो दोकान मात्रै होइन, म एउटा नागरिक हुँ, मेरो नागरिकको एउटा जिम्मेवारी पनि हुन्छ, आफ्नो दायित्वबोध पनि हुन्छ। र हास्य व्यङ्ग्य भनेको कर्म मात्रै होइन, यो धर्म पनि हो भन्ने हिसाबले सोचियो भने मेरो विचारमा हामीमा लागेको जुन आरोप आफै खण्डन हुँदै जान्छ।
यहाँ यति धेरै क्यारिकेचर गर्नुहुन्छ, भर्सेटाइल एक्ट यहाँमा छ होइन, तर मुभीमा कहिले पनि यहाँलाई देखिएन, किन होला नेपाली चलचित्रमा?
चलचित्र हिजै मात्रै कुरा भएको थियो, एकजना मेरो साथी आउनुभएको थियो अमेरिकाबाट, नारायण अधिकारीजी, उहाँ साहित्यकार। अनि उहाँ तपाईँ के प्रश्न गर्नुभएको थियो, तपाईँ चलचित्रमा किन आउनु भएन? अनि मैले त्यहाँ गजु रियल जवाफ दिएको थिएँ, चलचित्र भनेको चल्ने चित्र होइन, सिरियल आउँछन् हप्तामा 4 पटक होइन, म त 5-6 पटक आउँछु टिभीमा, किनभने काहीँ अन्तर्वार्ताको रूपमा, काहीँ स्टेज कार्यक्रमको रूपमा होइन, काहीँ चाहिँ कुराकानीको रूपमा। चलचित्रमा त म रेगुलर आउने रहेछु नि त होइन। अनि युट्युबमा मेरा विभिन्न स्टेज सोका लाइभ सोहरू आइरहेको हुन्छन्, त्यसले म चलचित्रमा छु, चलचित्रबाट भाग्न सकिँदैन भन्ने गजु रियल जवाफ दिन्छु। र तपाईँको रियल जवाफ पनि मैले दिनै पर्ने हुन्छ। यस्तो भयो, सुरु सुरुमा के भयो भने सिनेमा भन्नासाथ हास्यव्यङ्ग्य कलाकार भनेको जोकरको रूपमा प्रस्तुत गरिन्थ्यो होइन। अब मलाई जोकर हुन मन लागेन। जब अलिकति थोरै तपाईँहरूले मलाई थोरै मनोज गजुरेललाई स्थापित बनाउनु भयो मिडियाले, त्यस पछाडि आइरहँदाखेरि म रङ्गमञ्चमै व्यस्त भएँ। र अबका दिनमा फलानाको जस्तो फलानु फिल्म जस्तो बनाउने चाहिँ होइन, तर बजारमा चलेको भन्दा भिन्न, तर दिनुपर्ने र समाजलाई चाहिने खालको त्यस्तो विषयवस्तु म पनि सोचिरहेको छु होइन। अहिले धेरै साथीहरू लाग्नुभएको छ सिरियलबाट, जस्तो अहिले तितो सत्यबाट दिपकजीले उत्कृष्ट काम गरिरहनु भएको छ, एकदम सुपर डुपर मुभी बनाउनु भयो, यो एउटा ट्रेनमा गइरहेछ। त्यस्तै एउटा अर्को ट्रेन जो अहिलेसम्म बजारमा आयो, त्यस्तो कुनै भयो भने सायद म पनि मेडिटेसन गर्छु, ध्यानबाट केही खोजिरहेको छु, समाजले नसोचेको तर चाहिएको, यस्तो पो खोजेको त भन्ने चिज मैले आफै सिर्जना गर्न सकेँ भने पनि आउन सकिन्छ। र अरू कसैले आयो ल्यायो भने आउन सम्भावना छ।
सम्भावना छ अझै होइन?
सम्भावनाका सबै ढोका खुला गर्दा गर्दै तपाईँको कार्यक्रम सकिन लाग्यो टाइम।
सकिन लागिरहेछ। र अब अन्तमा देशप्रति कतिको चिन्तित हुनुहुन्छ, के गर्नु पर्ला, यहाँको गजुरेली टिप्स दिनुहोस् न हाम्रो नेताहरूलाई।
होइन, अब नेताहरूलाई म टिप्स दिने हैसियतमा छैन अहिले। म भर्खर भर्खर कति 7 दिन पनि भएको छैन आएको, तर पनि म यो बिचमा विभिन्न ठाउँमा गएँ। म डन्डेलधुरा गएँ, धनगढी जाँदैछु, झापा जाँदैछु विभिन्न कार्यक्रममा। त्यहाँ जनतासँग नजिक हुने, उहाँहरूको हृदय छुने प्रयास गर्दैछु। एउटा चिज चाहिँ के हो भन्दाखेरि अघि पनि मैले भने, अब हामी आफू आफूमा मिल्नुपर्छ है। हामी एउटा चिज चाहिँ अरूको भर पर्ने जुन शैली छ नि, विदेशीले दिन्छन्, दाताले हामीले उपलब्ध गराउँछन्, अनि अनुदानबाट देश विकास गरौँला, यो सपना छोड्नुपर्छ। किनभने दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनौ, त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। स्वाभिमान चाहियो भन्छौँ नि हामी। स्वाभिमान चाहिने भए अब दान र अनुदानको अपमान रोक्नुपर्छ। स्वाभिमान चाहिने भए अब दान र अनुदानको अपमान रोक्नुपर्छ। शत्रुका अगाडि नझुक्ने नेपाली आफू आफूमा चाहिँ झुक्नुपर्छ।
अब जाँदा जाँदै यहाँले कसको क्यारिकेचर लिएर आउँदै हुनुहुन्छ? अपकमिङ डेज यहाँको प्लानिङ होला नि त। अब लालबाबु पण्डितको भर्खरै सकियो होइन?
होइन, अब त्यो त परिस्थितिले के माग्छ हेर्दै जाउँ। फेरि यो क्यारिकेचर मात्रै पनि म स्ट्यान्डअप कमेडी पनि गर्छु।
बुझेँ।
त्यस कारणले गर्दाखेरि म अब खोज्दैछु अब को भिक्टिम हुन्छ होइन, अथवा जनताले कसलाई पात्र खोजिरहेछन्, कुन विषयवस्तु, त्यतातिर जान्छु। र फेरि पनि अर्को जोड्नुपर्ने हुन्छ, क्यारिकेचर हास्य व्यङ्ग्य भन्दा नेगेटिभ मात्रै गरिन्छ भन्ने हुन्न। जस्तो लालबाबु पण्डित मेरो पोजिटिभ हास्य व्यङ्ग्य थियो यो, होइन, पोजिटिभ विषयवस्तुमा थियो।
ओहो।
उहाँले जुन सत्कर्म गर्नुभयो, खासै ठुलो गरे त होइन नि त, होइन, तर त्यति चिज अरूले नगरिदिएको कारणले गर्दाखेरि नेपाली जनताले उहाँलाई हाई हाई गरे, होइन। मन्त्रीको काम त्यही हो, गर्नु पर्ने त्यही हो। त्यस कारणले गर्दाखेरि हामी सकारात्मक पात्र पनि म सकिएसम्म अब नेगेटिभ कुरा मात्रै किन, अब दुई दिनको जिन्दगी हो, खालि नेगेटिभ चिज मात्रै किन ल्याउने, पोजिटिभ चिज ल्याइयो भने मान्छेलाई दुईटा श्वास पोजिटिभ फेरिन्छ, दुईटा चिज नयाँ आउँछ, दुईटा श्वास नयाँ फेरिन्छ, अनि दुईटा सकारात्मक कुरा आउँछ। त्यसले गर्दा म सकेसम्म सकारात्मक पात्र, सकारात्मक विषयवस्तु, पोजिटिभ, होइन, पोजिटिभ विषयवस्तुलाई आफ्नो व्यङ्ग्यको प्रस्तुति अथवा आफ्नो हास्य व्यङ्ग्यको प्रस्तुति बनाउन प्रयास गर्छु।
आजको यो विशेष कुराकानीमा समय सान्दर्भिक कुराकानी गरिदिनु भयो। अब समय फेरि आउँछ, फेरि हामी कुराकानी गर्नेछौँ। आजलाई छुट्टी मलाई। दर्शकवृन्द, हामी यति बेलासम्म रहेका थियौँ वरिष्ठ हास्य कलाकार मनोज गजुरेलसँग र उहाँसँग आज हामीले स्टुडियोमा मनका कुरा गऱ्यौँ र समय सान्दर्भिक कुराकानी पनि गऱ्यौँ। र अहिले हाम्रो आजको लागि विशेष समय थियो र विशेष समय सकिएको छ। फेरि हामी अर्को कार्यक्रमका साथ उपस्थित हुनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।
स्वदेशी उत्पादनको प्रयोग गरौँ, आत्मनिर्भरको बाटोमा कदम बढाउँ। गुणस्तरीय नेपाली ब्रान्डेड जुत्ता चप्पलहरू एउटै छानामुनि। तेस्रो बम्पर जुत्ता चप्पल सेल मेला 2072, 15 देखि 60% छुट। यही मङ्सिर 18 गतेदेखि पुस 5 गतेसम्म भ्रिकुटी मण्डप प्रदर्शनी मार्गमा प्रवेश निशुल्क।
नेपाल नेत्र ज्योति सङ्घद्वारा जनहितका लागि।